नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ पद्मप्रसाद खतिवडा। उहाँ विद्यावारिधि गर्नुभएको छ। उहाँले द्वन्द्वले सिर्जना गरेको विस्थापन यही विषयमा उहाँले PhD गर्नुभएको छ। उहाँ त्रिभुवन विश्वविद्यालयमा जनसङ्ख्या विषयमा प्राध्यापनरत हुनुहुन्छ, अर्थात् जनसङ्ख्या विषयका प्राध्यापक। विगत 22 वर्षदेखि प्राध्यापन पेसामा संलग्न हुनुहुन्छ। उहाँसँग आज म नेपालमा देखा परेको विगतदेखि वर्तमानसम्मको यो लामो नेपालीको यो बसाइसराई, सुकुम्बासी समस्या, भूमिहीन र अव्यवस्थित ढङ्गले बस्न बाध्य भएका नेपालीजन, निरन्तरको नेपालको राजनीतिक परिवर्तन, हरेक परिवर्तनले सम्बोधन गर्न नसकेको विषय र अहिले सुकुम्बासीहरूलाई विस्थापन गर्ने विषयसँग सम्बन्धित कैयौँ त्यस्ता आम जिज्ञासाहरू छन् र राज्य संयन्त्र पनि कता कता अल्मलिएको जस्तो पनि देखिन्छ। यसलाई कसरी समाधान गर्नुपर्छ, मूल समस्या हो के, विश्वमा यस्ता प्र्याक्टिसहरू कसरी गरिएको छ, यही वरिपरि केन्द्रित रहेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
डाक्टर साहब, अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने नि, तीनवटा शब्दको चयन गर्छन् मानिस, एउटा सुकुम्बासी, अर्को भूमिहीन, अर्को अव्यवस्थित बसोबास गर्नेहरू। त यो तीनवटा शब्दको चयन गर्दा मूलत सुकुम्बासी हो को, कसलाई सुकुम्बासी भन्ने, अव्यवस्थित बसोबासी र भूमिहीन यसलाई कसरी सम्बोधन गर्ने, यो हामी कहाँको समस्यालाई चाहिँ कसरी हेर्ने, सुनौ त।
यहाँले भन्नुभयो जस्तै अब सुकुम्बासी, अव्यवस्थित बसोबासी अथवा भूमिहीन, यो तीनवटै जुन शब्दहरू यहाँले भन्नुभयो यो वास्तवमा बसाइसराईसँगै सम्बन्धित छ। किनभने पहिला चाहिँ बसाइसराई हो, बसाइसराई भएपछि कोही स्वैच्छिक हुने भए र अब जहाँ जहाँ गन्तव्य स्थानमा पुग्छन् त्यहाँ उनीहरूको जनजीविका, पेसा होइन, आफ्नो जीवन निर्वाह छ त्यो एकदम राम्रो भएर जान्छ। कतिपयको चाहिँ अब द्वन्द्वको कारणले अथवा विभिन्न कारणले गर्दाखेरि विस्थापित जीवन बिताउनु पर्छ। अनि त्यो बिताउने क्रममा कतिपय अहिले देखिएको जस्तो सुकुम्बासीको रूपमा पनि देखा पर्छन्। अर्को चाहिँ अव्यवस्थित बसोबासी, यहाँले भने जस्तै सुकुम्बासी भन्नु र अव्यवस्थित बसोबासी भन्नुमा फरक छ, वास्तवमा फरक छ।
फरक छ।
सुकुम्बासी भनेको चाहिँ जसको अब उद्गम स्थानमा पनि केही पनि छैन, जहाँबाट विस्थापनको रूपमा आउनु पर्यो र उहाँहरूलाई हामी ल्यान्डलेस भनेर भन्छौँ, त्यस्तो अवस्था छ भने जग्गा जमिन केही पनि छैन, हो, जहाँ पुग्यो त्यहीँ बस्ने हुन्छ भने।
जसको जग्गा जमिन केही छैन, जहाँ पुग्यो त्यहीँ बस्ने।
अव्यवस्थित बसोबासी भने पनि कस्तो छ भन्दाखेरि चाहिँ उहाँहरूको पनि एकदमै मार्मिक सवालहरू छन्। जस्तो अब हामीलाई नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ लामो समयसम्म हाम्रो देश चाहिँ द्वन्द्वमा फस्यो, जसको कारणले धेरै मान्छेहरू विस्थापनमा परे। त्यो विस्थापनमा परिसकेपछि चाहिँ उनीहरू थाँथलो फर्कने स्थिति पनि नरहेको अवस्था छ कतिपयको। फेरि हाम्रो मुलुक कस्तो छ भने अर्को पनि कारण छ, त्यो भने चाहिँ हाम्रोमा अब यो प्राकृतिक प्रकोपले जहिले पनि हामीलाई सताउँछ, त्यो हिसाबले पनि मान्छेहरूको आफ्नो जग्गा जमिन त छ, तर जग्गा जमिनमा चाहिँ कि त बाढीले लग्यो कि पहिरोले लग्यो, कतिपय कारणले गर्दाखेरि उनीहरू चाहिँ विस्थापनमा भएर अव्यवस्थित रूपमा चाहिँ बसोबास गरिरहनु पर्ने अवस्थामा पुग्छन्।
नेपालको यसो अवस्था हेर्दा तपाईँहरू कैयौँ त्यो डेटासँग सम्बन्धित रहेर अध्ययन अनुसन्धान गर्नुहुन्छ र थप आफै पनि त्यो अध्ययनको क्रममा केही पत्तो लगाउनु भएको होला। कति जति मानिसहरू नेपालमा सुकुम्बासी, अव्यवस्थित बसोबासी र भूमिहीन, जो हामी बारम्बार यही कुरा विषय उठान गरिरहेछौँ, त्यो कति जति होलान्?
अब जम्मा सङ्ख्या चाहिँ विभिन्न छ। अब यहाँले अघि भने जस्तै विभिन्न समयमा सरकारले चाहिँ विभिन्न आयोगहरू, समितिहरू पनि बनाएको छ, तिनले पनि तथ्याङ्कहरू सङ्कलन गरेको अवस्था छ। अब समग्रमा चाहिँ हेर्ने हो भने 17 देखि 18 लाख भन्ने गरिएको छ।
17 देखि 18 लाख के अव्यवस्थित बसोबासी कि सुकुम्बासी कि भूमिहीन, यो तिनैवटा जोड्दाखेरि
18 लाख सबै गरेर तिनैवटा जोड्दाखेरि अब कतिपय तथ्याङ्कले के भन्छ भने जस्तो अब सरकारको चाहिँ यो के अरे भूमि समस्या समाधान आयोग भएर थियो, त्यो आयोगले चाहिँ 11,67,000, 67,000 देखाएको छ र जसमा चाहिँ 8 लाखभन्दा बढी, मलाई लाग्छ 8,37,000 कति चाहिँ परिवारहरू अव्यवस्थित बसोबासी हुनुहुन्छ।
11,67,000 देखा।
भनेपछि 1.5 लाख जतिको हाराहारीमा चाहिँ उहाँहरू सुकुम्बासी हुनुहुन्छ भनेर त्यसले तथ्याङ्कहरू सङ्कलन गरेको अवस्था छ। अब
मानिस यो बसाइ सराई गर्नुपर्ने मूल कारण चाहिँ के? जस्तै म उदाहरणका लागि यहाँलाई प्रश्न नै उठान गरेँ, किनभने यो आम मानिसले बुझ्नु पनि जरुरी हुन्छ। नेपाल अब हिमाल, पहाड, तराई तीन खालको एउटा त्यस्तो खालको जमिन छ। त प्रायश मानिसहरू कुना कन्दरामा पनि बस्नेछन्, समथर भूभागमा नि बस्नेछन्, अनि अब हिमालको अलग खालको अवस्था छ। त त्यो मानिस पैतृक हिसाबले सम्पत्तिको अधिकार राख्दै राख्दै आएको छ। त त्यो मानिस कसरी भूमिहीन भयो? एक, किन ऊ बसाइसराईको अवस्थामा प्रवेश गर्यो र यो सुकुम्बासी तहमा समेत ऊ किन पुग्यो?
बसाइसराईको कारण भन्नुभयो यहाँहरूले। बसाइसराईको मुख्य कारण चाहिँ दुई प्रकारबाट यसलाई विश्लेषण गर्नुपर्छ। एउटा स्वैच्छिक कारण हुन्छ, अर्को चाहिँ बाध्यात्मक कारण हुन्छ।
ए, शैक्षिक भनेको चाहिँ मतलब उसलाई थप सुविधा चाहियो, यो ठाउँमा अलि भएन, अब अलग अब म सुविधा सम्पन्न ठाउँमा म जान्छु भन।
हो, जान्छु भनेर फिलिङ गर्छ। कतिपयले के भन्नुहुन्छ भने गरिबीको कारणले हुने बसाइसराई चाहिँ बाध्यात्मक भनेर भनिन्छ नि, त्यो होइन, त्यो स्वैच्छिक हो। के हुन्छ भने यसमा चाहिँ फ्याक्टरहरूको विश्लेषण गर्ने भन्छ। त्यो बसाइसराई गर्नुपर्ने कारणहरूमा त्यो तत्त्वहरूको विश्लेषण गर्नुपर्छ भनेर भन्छ। तत्त्वहरू दुई प्रकारको हुन्छ, एउटा आन्तरिक तत्त्व हुन्छ, अर्को चाहिँ बाह्य तत्त्व हुन्छ। मलाई लाग्छ तपाईँ र हामी अहिले काठमाडौँमा छौँ, तपाईँ पनि मलाई लाग्छ बाहिरको हुनुहुन्छ, म पनि काठमाडौँभन्दा बाहिरको छु।
हो हो हो।
भनेपछि हामी कुनै कारणले फिल गऱ्यौँ कि त्यो पनि एक किसिमको गरिबीको फिलिङ हो। त्यस्तो कारणलाई भन्छ आन्तरिक फिलिङ भयो। अब बाह्य फिलिङको थप प्रगतिको लागि हो,
थप प्रगतिको लागि अर्थात् अरू अरू काम गर्नका लागि त्यहाँबाट पुरानो ठाउँबाट अर्को ठाउँमा प्रवेश गरियो।
त्यहाँ त अब हाम्रा साथीभाइहरू जो सँगै पढेका थियौँ, हाम्रा इष्टमित्र छरछिमेकहरू त त्यहीँ पनि हुनुहुन्छ नि त अहिले पनि गरेको ठाउँ उहाँहरू त त्यहीँ हुनुहुन्छ नि अहिले।
पूर्वजहरूले गौरव गरेको ठाउँ,
भनेपछि त्यो एउटा के भने आन्तरिक कारण मात्रै हो। त्यो आन्तरिक कारण रहेसम्म त्यसलाई चाहिँ के अरे बाध्यात्मक बसाइसराई भन्न मिल्दैन होइन। यसलाई चाहिँ टेक्निकल्ली भन्नुपर्दाखेरि अब एक्सटर्नल फ्याक्टर भनेर भन्छ कि बाह्य कारण भयो भने, बाह्य कारणमा जस्तो द्वन्द्व भयो, आफ्नो कारणले त होइन नि त, आफ्नो बसमा छैन होइन। सामाजिक द्वन्द्व हुन्छ, आर्थिक द्वन्द्व हुन्छ, राजनीतिक द्वन्द्व हुन्छ, सांस्कृतिक द्वन्द्व हुन्छ, धार्मिक द्वन्द्व हुन्छ। एउटा द्वन्द्वको कारणले गर्दा मान्छे विस्थापनमा पुग्छ, त्राइमाममा पर्यो हो, अब यहाँ बस्न, अब त्यसलाई चाहिँ भन्छ तीन प्रकारको थ्रेट महसुस गर्छ अरे कि मान्छेहरूले त्यतिखेर।
मतलब त्राइमाममा पर्यो, अब यहाँ ठिक छैन भनेर भाग्यो।
एउटा चाहिँ डाइरेक्ट थ्रेट हुन्छ होइन, अर्को चाहिँ पर्सिभ थ्रेट हुन्छ, काहीँ सुन्छ देख्छ भने यस्तो किसिमले चाहिँ मान्छेहरू के हुन्छन् त भन्दाखेरि चाहिँ विस्थापनमा पर्छन्, भने थाँत थलो छोड्नुपर्ने अवस्थामा पुग्छन्। अब त्यस्तै गरी के भने हाम्रो जस्तो मुलुकमा चाहिँ बाढी पहिरोको कारणले डिजास्टर हुन्छ, हजार्ड छ एकदम धेरै, भने त्यो कारणले मान्छेहरू के हुन्छन् त विस्थापितमा पर्छन्। र ती आइसकेपछि के हुन्छ, कतिपयको राम्रो हुन्छ। यो फेरि यस्तो राम्रो विश्लेषण गर्नुपर्ने हुन्छ यसमा। मलाई लाग्छ यो चाहिँ नीति निर्माणमा बुझिनुपर्छ।
मतलब मिन ढङ्गले बुझिनुपर्छ।
यो नीति निर्माताहरू जो हुनुहुन्छ, नीतिको तहमा जो नीति कार्यक्रम बनाउनुहुन्छ, उहाँहरूले बुझ्नुपर्ने कुरा छ। त्यो भनेको के हो भने यसलाई के भन्छ भने एउटा भोलन्ट्री फोर्स्ड डाइकोटमी भन्छ। केलाई बाध्यात्मक भन्ने, केलाई के अरे स्वैच्छिक भन्ने भन्ने कुरा पनि कहिलेकाहीँ एकजना शानमुगरत्नम भन्ने एकजना प्रोफेसर हुनुहुन्छ, उहाँले श्रीलङ्काको कन्फ्लिक्टलाई के अरे हेरेर अध्ययन गरेर त्यहाँको विस्थापनलाई लेखेर के अरे हेरेर उहाँले एउटा किताब लेख्नुभयो। त्यो किताबको नाम हो in the maze of displacement भन्ने छ किताब है।
हो,
भनेपछि त्यो किताबमा के भन्छ, के भन्नुहुन्छ उहाँले भने भोलन्ट्री फोर्स डाइकोटमी भनेर भन्छ। कतिपय मान्छेहरू विस्थापनमा परेको भए पनि यहाँ के अरे डेस्टिनेसनमा आइसकेपछि चाहिँ के भने उहाँहरू काहीँ जागिर पाउनुभयो, काहीँ जग्गा जमिन जोड्नुभयो, थोरै पैसा जोगाएर ल्याएर पनि उहाँहरूले आफ्नो प्रगति गर्नुभयो भने अब उहाँले आफूलाई विस्थापित जानुहुन्न नि त, जानुहुन्न, त्यस्तो अवस्था छ।
पुरानो ठाउँमा जानुहुन्न।
कतिपयको के हुन्छ भन्दाखेरि चाहिँ त्यस्तो व्यवस्था नहुन सक्छ, अव्यवस्थित रूपमा रहनुहुन्छ भनेपछि अव्यवस्थित बसोबासीको रूपमा उहाँहरूलाई हेर्नुपर्ने हुन्छ। भने कतिपयको चाहिँ उहाँ पनि खासै केही थिएन, बाढी पहिरोले सबै लगिदियो अथवा द्वन्द्व कारणले जग्गा जमिनै गुमाउनु पर्यो, अब केही पनि छैन, अथवा परापूर्व कालदेखि नै उहाँहरूको जग्गा जमिनै छैन भनेपछि ती चाहिँ के हो भने त वास्तविक सुकुम्बासीहरू हुन्। भनेपछि यसरी यसलाई चाहिँ पर्गेल्नु पर्ने हुन्छ। त्यो पर्गेल्न सकियो भने मात्रै यसको सहज स्थायी समाधान गर्न एउटा बाटो तयार गर्न सकिन्छ।
समाधान, स्थायी समाधानका लागि एउटा बाटो तय हुन्छ, किनभने सरकारले त निर्णय गर्नु पर्यो नि के गर्ने कसो गर्ने भन्ने बाटो।
हो हो
तपाईँले अघि मसँग अनौपचारिक कुरा गर्दै गर्दा हामी चाहिँ ठान्दथ्यौँ, अर्थात् मसँग प्राप्त भएको सूचना के थियो भने काठमाडौँ उपत्यकामा लगभग 3500 लगभग 3400 समथिङ भनेको छ, त्यति छन् भनेर काठमाडौँ महानगरपालिकाले एउटा डेटा सार्वजनिक गरेको थियो सुकुम्बासी।
हो हो
तर तपाईँले अघि मसँग अनौपचारिक भन्दाखेरि लगभग 6000 प्लस छन् भनेर भन्नुभयो।
हो हो
जुन सुकुम्बासी भनेर बसेकाहरू छन् नि, जस्तै बागमतीको किनारामा एकदम डरमर्दो अवस्थामा बसेका, अनि त्यहाँ एकदम गनाउने पनि छ त्यो गन्ध, उनीहरू बस्ने ठाउँ पनि अत्यन्त अप्रिय, अर्थात् त्यहाँ मानिस बस्न खासै योग्य ठाउँ छैन।
हो हो छैन।
मनोहराको किनारा वा सिनामङ्गल गैरी गाउँको त्यो बागमतीको किनारातिर जुन जुन ठाउँमा उनीहरू बस्छन् गन्दा छ, अव्यवस्थित छ, भयानक डरलाग्दो छ। त त्यो जो मानिस छन्, कतिपय केही सञ्चार माध्यममा खास गरी यो युट्युबरहरूले यस्तो भूमिका खेल्छन्, अनलाइनहरू मतलब जे पाए त्यही लेखिदिन्छन्, बोलिदिन्छन्, मतलब गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुने गर्छन्। त उनीहरू के भन्छन् भने होइन, यी त सुकुम्बासी होइन, यी त हुकुमबासी हुन्, यिनको त अन्यत्र पनि घर छ, पहाडमा छ, कुनाकन्दरामा छ, यतिरो पनि छ, उतिरो पनि छ, यी त सुकुम्बासी होइन भन्छन्। अब त्यसलाई कसरी पर्गेल्ने बताइदिनुहोस् त। जुन ठाउँमा उनीहरूको बसोबास छ, यसो हेर्दाखेरि अत्यन्त दुःख छ, रोइरहेका छन्, पीडा पनि छ, मतलब उनीहरू यहाँबाट जान कहाँ जाने, के गर्ने, त्यो रुवाबासीको अवस्था छ। तर त्यसका बिचमा पनि केही सुविधाहरू हुने, जस्तै केही अलिकति सुन लगाएका छन्, घडी लगाएका छन्, केही जागिरे छन्, बच्चाहरूलाई केही पढाएका छन् बनीबुतो अनेकौँ गरेर, वा अरू पनि केही जस्तो टेलिभिजन हेर्ने राखेका छन्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ टेलिभिजन पनि रहेछ, यो सुन पनि लगा, मतलब यो ढङ्गले। अब यसलाई चाहिँ त्यो मानिसलाई चाहिँ तपाईँ के को संज्ञा दिनु? जो मानिस त्यो खोला किनारामा बसेका थिए तिनलाई लगाइदियो सरकारले। अब सरकारले त लगाइदियो, कहाँ राख्ने भन्दा उहाँ नागार्जुनमा कहीँ बनाएको छ भन्छ, कोहीलाई लगेर राखेको छ कहाँ, होइन एकदम ठुल्ठुलो होटेलमा राख्छु, मतलब यो त गफ त हो, यस्तो खालको छ। त त्यो मसिनो जो भावना छ उसको, अर्थात् त्यो मेन ढङ्गले बुझ्दा त्यसलाई कसरी सम्बोधन गर्ने?
यो यहाँले भने जस्तै सुकुम्बासीहरूको सङ्ख्या चाहिँ काठमाडौँ भ्यालीभित्र हेर्दाखेरि 6000कै हाराहारीमा देखिन्छ। महानगरमा मात्रै 2245 कति घरधुरी भएर भनेको देखिन्छु मैले तथ्याङ्क हेर्दाखेरि। त्यो तथ्याङ्क विश्लेषण गरौँला, विभिन्न तथ्याङ्कहरू छन्, शङ्खमूल छेउमा छन् होइन, भक्तपुरमा पनि छन्, मनोहरा पुलको छेउमा जहाँ अहिले सरकारले इन्टरभेन्सन गरिरहेको छ, त्यो हामीले देखेकै छौँ। तर अब यहाँ के छ भन्दाखेरि चाहिँ सुकुम्बासी र दुईवटा मात्रै टर्म आयो क्या, यहाँले भने जस्तै सुकुम्बासी र हुकुमबासी भएर आयो होइन, त्यो होइन। के हो भन्दाखेरि चाहिँ सुकुम्बासी र अव्यवस्थित बसोबासी, यहाँले भने जस्तै खोला किनारमा, नदी किनारमा जहाँ त्यसको भविष्य छैन, जहाँ सरकारले लाल पूर्जा दिएर घर जग्गा लु बनाऊ भन्ने अवस्था छैन, त्यो ठाउँमा के त कब्जा गर्ने बस्या होला त? यो विश्लेषण त्यो दृष्टिकोणबाट हेर्न पर्छ होला। कतिपय ठाउँमा हुकुमबासीहरू होला, त्यस्तो हुकुमबासीहरू छ भने त पहिला त के हो त हेर्नु पर्यो, त्यसलाई विश्लेषण गर्नु पर्यो। अहिले एउटा भाष्य आएछ, म त्यसलाई एकदम सम्मान गर्छु होइन, थुन र सुन कि सुन र थुन हो त अहिलेको सरकारले गर्न खोजेको के हो भन्ने कुराको पहिला सरकार नै क्लियर हुनुपर्छ होइन।
त हुनुपर्छ चाहिँ सुन, अनि भएन भने त्यसपछि अर्को ढङ्गले कदम चाल।
सुन र अर्को ढङ्गले त्यसलाई ट्रिट गर, पहिला त सुन्नु पर्यो नि। हामी प्रक्रियामा समावेश हुने कि आउटपुटमा काम गर्ने? अहिले के देखियो भने आउटपुटमा काम गर्ने जस्तो देखियो। यति मान्छे अव्यवस्थित रूपमा अथवा सुकुम्बासी भएर यहाँ कब्जा गरेर बसेका छन्, यिनलाई हटाउनुपर्छ भन्नु चाहिँ थुन र सुनको मोडालिटी भयो। लोकतन्त्रमा थुन र सुन हुन्छ कि सुन र थुन हुन्छ भन्ने विश्लेषण गर्नुपर्छ। मलाई त के लाग्छ भन्दाखेरि
मतलब सरकारको एक्सन ठिक भएन, ठिक ढङ्गले प्रस्तुत भएन, प्रक्रिया पुगेन।
प्रक्रिया मिलेको छैन। मैले बुझेसम्म प्रक्रिया मिलेको छैन। फेरि यो अहिलेको सरकार त यस्तो हो नि, मलाई लाग्छ बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना भए पछाडिकै सबैभन्दा शक्तिशाली र पावरफुल सरकार यही हो भन्दाखेरि अगाडिका सरकारहरू पनि भन्ने गरिन्छ। तर कतिपय सरकारहरू, प्रायः जसो सरकारहरू, अघिल्लोचोटिका सरकारहरू गठबन्धनमा चलाउनु पर्थ्यो। गठबन्धनमा चलाइसकेपछि पार्टीहरूका आफ्ना आफ्ना इन्ट्रेस्ट हुन्थ्यो र त्यो सुकुम्बासी समस्या समाधान गर्नलाई कतिपय इन्ट्रेस्टले काम गरेन होला कि भन्ने मलाई लाग्छ। भनेपछि अहिले त त्यो त यस्तो राम्रो म्यान्डेट छ नि, सरकार त अभिभावकीय भूमिका निर्वाह गर्ने गरेको भूमिकामा रहेर त्यही मैले अघि भनेको सुन, पहिला कुरा सुन भनेको विश्लेषण गर हो नि त। यो त विश्लेषण गर्ने को चाहिँ वास्तविक सुकुम्बासी हो त, को चाहिँ अव्यवस्थित बसोबासी हो त। अब यसलाई के भन्छ नि, इन्फर्मड कन्सेन्ट भन्छ होइन। किन नागरिकको त सबैले सम्मान गर्नुपर्छ नि। म तपाईँहरूलाई यस्तो व्यवस्था गर्छु, अहिले सरकारले गर्छु त भनेको छ, तर के भयो भने थुन र सुनको मोडलमा गयो यो। दशरथ रङ्गशालामा लाने, अपार्टमेन्टमा लाने अथवा कहाँ छुट्याउने भनेर पहिले नै छुट्याउने हो नि त। यो छुट्याउनु गाह्रै छैन नि। अहिलेको सरकार चलाएको पार्टीसँग त यत्तिका धेरै युवा साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ मोबिलाइज गरेर सरकारको संयन्त्र पनि मोबिलाइज गर्न सकिन्छ होइन, पार्टीकै संयन्त्र पनि मोबिलाइज गर्न सकिन्छ। त्यसो गरेर चाहिँ पर्गेल्ने हो भने हो, अब त्यसपछि कडी कडाइ गर्न सकिन्छ नि त। ल यस्तो रहेछ है, अब चाहिँ हामी यसरी अगाडि बढ्छौँ, अब चाहिँ सरकार यसरी अगाडि बढ्छ भन्नु चाहिँ प्रक्रियागत ढङ्गबाट जाने हो, प्रक्रियागत ढङ्गबाट यसलाई ट्रिट गर्ने हो। तर अब अहिले नै के भयो त, पहिला चाहिँ म तिमीलाई खेद्छु अनि आऊ म कहाँ रजिस्टर गर्न भनेको छ। त्यो पनि कसको उपस्थितिमा भन्दा सुरक्षाकर्मीको उपस्थितिमा होइन। त्यत्र भोलिन्टियर साथीहरू छ नि त,
मतलब प्रजातान्त्रिक तौर तरिका, मानवको स्वभाव, मानवलाई सम्बोधन गर्ने ढङ्गले भएन, यो जनउत्तरदायी गतिविधि भएन।
मिलेन नि, हो भएन। म त एकदम सम्मान साथ भन्न चाहन्छु, सरकारमा जानेले सांसद जुन हुनेहरू माननीयज्यूहरूले सबभन्दा पहिला UDHR पढ्नुपर्छ। Universal declaration of human rights, जम्मा 30वटा धारा छ त्यसमा, त्यो पढ्नुपर्छ। त्यो बेस नै के हो त आजको हाम्रो संविधान हो। म संविधान मात्रै पढ्नुपर्छ भन्दिनँ, किनभने संविधान पढ्दा पनि पुग्थ्यो के, धारा 17 पढे पुग्छ, धारा 34 पढे पुग्छ, धारा 51 पढे पुग्छ।
मानिसको न्यूनतम अधिकार हक यसलाई सम्मान गर्नु पर्यो, मतलब मानवीय ढङ्गले व्यवहार गर्नु पर्यो।
हो, सम्मान गर्नुपर्छ होइन। कानुन र के अरे मानवाधिकारको दृष्टिकोणमा सबै मान्छे समान छ, सुकुम्बासी र नन सुकुम्बासी सबै समान छ। यो दृष्टिकोणबाट हेर्नुपर्छ। अनि सुकुम्बासीलाई ट्रिट गर्ने कसरी हो, त्यो एकदम रेस्पेक्टफुल हुनुपर्छ। उसको डिग्निटीको कुरा हुन्छ, उसको ह्युमानिटेरियन ग्राउन्डको कुरा हुन्छ। कतिपय त्यहाँ महिला सुत्केरी अवस्थामा हुनुहुन्छ, कतिपय छोराछोरीहरूको स्कुलको अवस्था छ, विद्यालय डिस्कन्टिन्यू हुने अवस्था हुन्छ। कतिपय के सुको अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि सुन चाहिँ लाउनै नहुने भन्ने अवस्थामा भन्ने हो र, यसलाई टेलिभिजन राख्नै नहुने भन्ने अवस्थामा भन्ने हो र। त्यहाँ सुकुम्बासी भनेको हो, सुकुम्बासी मात्रै भएर बस्नु भएको छ त, जीवन निर्वाहको लागि त केही न केही त रोजगारी गर्नुभएको होला, केही न केही त व्यवसाय गर्नुभएको होला, केही न केही त अर्निङ गर्नुभएको होला नि त, अनि टेलिभिजन जोड्नुभएको होला, सुन लगाउनु भएको होला। खोइ हाम्रो विश्लेषण त्यसरी भएको। अनि उहाँहरूको त मानव अधिकारको त ठाडो उल्लङ्घन हो नि त यो त अहिले त।
सर एउटा कुरा बताउनुहोस् त, म अलि विगतलाई सम्झाएँ है।
हो
37 वर्ष काङ्ग्रेस र कम्युनिस्टका नामका आलो पालोमा रोटेसनमा अर्थात् सिन्डिकेट पनि भन्छन् कतिपयले, उनीहरू निरन्तर शासन गरे।
हो हो
यो पहिले म यसो सम्झन्छु, पञ्चायतकालमै म काठमाडौँ पढ्न आएको, यो खालको बसाइ काठमाडौँमा थिएन।
थिएन।
काठमाडौँका जमिनहरू धेरै ऐलानी जमिन अर्थात् त्यो सार्वजनिक जमिन थिए, ती सबै ठाउँ अहिले हराभरा छन्। अर्थात् घरले त्यो हराभरा पनि के भन्ने, त्यो त कङ्क्रिटको जङ्गलको रूपमा रूपान्तरित भएछ काठमाडौँ। सार्वजनिक ठानिएका हामीले नै देख्दा यो सार्वजनिक जमिन हो भन्थे, सबै व्यक्तिको नाममा नामसारी भइसक्यो, दर्ता भइसक्यो, त्यो अर्को ढङ्गले त्यो ठाउँ स्थापित भइसक्यो। त खोलामा जहाँ जहाँ सुकुम्बासीहरू बसेका छन्, एउटा पार्टी सरकारमा आउँछ, त्यसको झन्डा गाड्छ, त्यसको फेरि त्यहाँ नेता स्थापित हुन्छ, है तेरो सब म जिम्मा लिन्छु भन्छ, शून्य अनुसार उनीहरूबाट पैसा पनि उठाएर लिन्छ। अर्को पार्टी आउँछ फेरि त्यसै गरेर लुट्छ। आश्वासन दिँदा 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 यो 37 वर्षको यो पछिल्लो जो परिवर्तन छ, यो मूलत कसले सिर्जना, कसरी सिर्जना भयो, यो कसरी यो अवस्था सिर्जना भयो, कहाँनिर त्रुटि भयो र नेपालमा तपाईँले अघि भने चाहिँ झन्डै 18 लाख लगभग भूमिहीन वा सुकुम्बासी वा अव्यवस्थित बसोबासी यहाँ छन्। यो कसरी सम्भव भएको होला, कसरी भयो होला?
यस्तो हुन्छ। यसमा चाहिँ के छ भने यहाँले अघि पञ्चायतकालको 37 सालको कुरा गर्नुभयो, त्यो भने चाहिँ के हो भने पञ्चायतकालकै कानुन थियो, पञ्चायतकालकै संविधान थियो, जहाँ चाहिँ राइट टु मोबिलिटी थिएन होइन त। यसलाई अहिले सुकुम्बासीको समस्यालाई बसाइसराईको कुरालाई गर्दाखेरि त्यसरी हेर्नुपर्ने हुन्छ। बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना भनेको ओपन सोसाइटी हो, खुला समाज हो, राइट टु मोबिलिटी संविधानको धारा 17 हेर्नु पर्यो हामीले होइन। भनेपछि एक ठाउँबाट अर्को ठाउँमा आवागमन गर्ने, बसोबास गर्ने, यहाँ मात्रै होइन नि, हाम्रो त 1950को ट्रिटी पनि छ नि इन्डियासँग, यहाँ मात्रै होइन नि, इन्डियामा पनि जान पाउने अधिकार छ नि, इन्डियामा पनि जग्गा जमिन पाउने किन्न पाउने अधिकार छ नि। अहिले इन्डियामै नेपाली नागरिकता भएका 50,000 त सैनिक छन् त इन्डियन आर्मीमा होइन। भनेपछि यो त ओपन सोसाइटी भइसकेपछि त त्यस्तो अवस्था आउँछ नि। तर यसको अर्थ के होइन भन्दाखेरि चाहिँ हो
होइन, मैले त्यो मैले मेरो भनेको ओपन सोसाइटी ठिक छ, मैले भन्न खोजेको 37 वर्ष त सोकल डेमोक्रेसीकै राजपाट चलेको छ।
हो हो
त त्यो खोला किनारमा बस्न बाध्य कसले पार्यो, किन त्यो अवस्था सिर्जना भयो?
हो
त ओपन सोसाइटी छ, that's fine, डेमोक्रेसी छ, त्यो गुड।
हो गुड,
बसाइसराई त पञ्चायतकालमै थियो नि, पहाडका मान्छे सब तराई झर्थे, त्यो त कहाँ त्यो रोकिन्थ्यो र?
हो हो
पञ्चायतकालमा त्यो बसाइसराईले रोक्दैन थियो, मतलब त्यो मानिस नैसर्गिक आफ्नो अधिकार त्यो प्रयोग गर्थे, जो जहाँ पनि गएर जग्गा जमिन किन्न पाइन्थ्यो, त्यो बसाइसराईलाई पञ्चायतले रोक्दैन थियो।
हो हो
त यो अवस्था चाहिँ के कारणले सिर्जना भयो भन्न खोजेँ मैले,
हो। यो चाहिँ के भयो भन्दाखेरि त्यतिखेर मैले ओपन सोसाइटी, खुल्ला समाज किन भनेको भन्दाखेरि चाहिँ अवसरको लागि मान्छेहरू चाहिँ पहिला तपाईँले भने जस्तै पञ्चायतकालमा थियो, तर अलिकति रेस्ट्रिक्टिभ रूपमै थियो छन चाहिँ कन्ट्रोल मेकानिजमै थियो, केही न केही त कन्ट्रोल मेकानिजम थियो।
मतलब कन्ट्रोल मेकानिजम थियो, नियन्त्रित थियो।
मैले राइट टु मोबिलिटी थिएन भनेर भन्न होइन, तर के छ भने खुला समाज भइसकेपछि मान्छेले यहाँ मात्रै होइन, एउटा माइग्रेसनको थियोरी छ कि यो रेभेन्स्टाइनले नै भन्छन्, माइग्रेसन एन्ड डिस्टेन्स भनेर भन्छन् कि यो चाहिँ ब्रिटेनको 1881को सेन्ससबाट उनले डेटा कलेक्सन गरेर एनालिसिस गरेर आएको एउटा 7वटा ल मध्येको एउटा मात्रै भन्छु यहाँ अहिले, जो एकदमै सान्दर्भिक छ, माइग्रेसन एन्ड डिस्टेन्स भनेर भन्छन्। मान्छे पहिला चाहिँ छोटो दूरीमा बसाइसराई गर्छ, त्यस पछाडि उसको एक्सपोजर हुन्छ, योभन्दा पनि राम्रा ठाउँहरू छन्, ठुला ठाउँहरू छन्, सहरहरू छन् भन्ने उसले बुझ्छ। त्यसपछि ऊ ठुला ठाउँमा भनेको सहरमा चाहिँ ऊ बसाइसराई गर्छ। यो प्रिन्सिपलले पनि यहाँ काम गरेको छ। अर्को के छ भन्दाखेरि चाहिँ मान्छे एकपल्ट थाँत थलो छोडिसकेपछि फेरि ऊ चाहिँ फर्किन चाहँदैन भन्ने
अर्को ठाउँमा उसलाई सुविधा प्राप्त भइसक्यो, आय आर्जन भइसक्यो, त्यहीँ घरजम भयो, अब फर्किँदैन पुरानो।
भइसक्यो, ऊ फर्किन चाहँदैन भनेपछि त्यो प्रिन्सिपलले काम गरेको छ। तर यहाँ त के छ भने भनौँ न काठमाडौँलाई लिएर जोड्दाखेरि काठमाडौँमा त सबैलाई बस्ने जग्गा जमिन छैन होइन, त्यो खालको हैसियत पनि स्थापित गर्न सकेन। बिचरा आउन त आयो, बिचरा भन्छ है मैले, आउन त आयो, अब कहाँ बस्ने भन्दाखेरि देख्यो खुल्ला ठाउँ, खोला किनारमा, त्यस पछाडि बसोबास गर्यो भनेर विश्लेषण गर्नुपर्छ। अब त्यसलाई चाहिँ पार्टीहरूले चाहिँ क्यास गरे भन्ने जुन कुरा राख्नु भएको छ नि होइन, अब के भने राइट टु के अरे फर्म अर्गनाइजेसन, सङ्घ सङ्गठन बनाउने संवैधानिक हकै उनीहरूले स्थापना के अरे प्रयोग गरे त भनेर हेर्नुपर्छ पहिलो यसलाई होइन। अब त्यस पछाडि कहाँ कहाँ विकृति गरे त, कहाँ कहाँ विसङ्गति छ त, हो क्राइम जस्तो छ भने हो, त्यसको विश्लेषण गरिसकेपछि मैले अघि भने नि जुनसुकै सरकार आउँदा पनि प्रक्रियागत ढङ्गबाट जान पर्थ्यो।
क्राइम एक हिसाबले त्यो क्राइम जस्तो भयो,
हिजोका दिनमा पनि त्यो प्रक्रियागत ढङ्गबाट जाने अवस्था भएन।
मतलब उनीहरूले अवसर गुमाए
अवसर त गुमाएकै हो, अवसर गुमाएकै हो। यसरी व्यवस्थित गर्छु भनेर उहाँहरूले अगाडि लगिदिएको भएदेखि अलिकति स्पिड अप गरिदिएको भए, आयोगहरू गठन गरेर डेटा कलेक्सन गर्ने, त्यहाँदेखि के अरे अदालतमा मुद्दा पर्ने, अदालतले चाहिँ दिने, त्यो त भए होइन।
होइन। अब बनेकै थियो 47 सालमा सुकुम्बासी समस्या समाधान समिति, ऋषिराज लुम्साली भनेको त्यो एमालेको नेतै थिए, राम्रै एकदम, अहिले कता हराए थाहा छैन, उनको नेतृत्वमा एउटा समिति बनेको थियो।
हो हो लुम्सालीको उसमा
त्यसपछि पटक पटक बनिरह्यो, यो 37 वर्षै बनिरह्यो, तर काम नथिङ, यो के गरे भन्ने पनि एउटा
बनिरह्यो। दुर्भाग्यवश भन्न चाहन्छु, त्यो भनेको चाहिँ एउटा समिति अथवा एउटा आयोग आइसकेपछि, बनाइसकेपछि पटक पटक आयोग बनाइराख्नु पर्दैन थियो। यदि बनाउने हो भने पनि के गर्नु पर्थ्यो, त्यो आयोगले दिएको रिपोर्टलाई अद्योपान्त पढेर
होइन। आयोगै पार्टीको बनाइदिन्थे, वाहियात मान्छेहरूलाई ल्याएर जागिर खुवाउने बनाएपछि कहाँबाट हुन्छ त्यो त?
बनाइदिन्थ्यो होला। हो बनाएपछि हो त्यो विकृति भएकै हो,
अनि एउटा आयो अर्कोले फालिदियो, अर्को आयो अर्कोले फालिदियो,
फालिदियो। त्यसैले गर्दाखेरि त्यो एउटा प्रतिशोध भन्छ नि, प्रतिशोध जस्तो पनि भयो। तिमीले गरेको आयोगको ठिक छैन, मेरो आयोग ठिक हुन्छ भन्ने हिसाबले जाँदा पनि ल्याउने भर्ती गर्ने त्यो पनि भयो।
आफ्नो मान्छे कार्यकर्ता ल्याउने, भर्ती गर्ने।
त्यसो हुँदाखेरि चाहिँ त्यसमा चाहिँ केही न केही कमजोरी दलहरूको भएकै हो, त्यस हिसाबले हेर्नुपर्छ।
सर, नेपालको जुन अवस्था छ यसो हेर्दाखेरि खाडी राष्ट्रमा ठुलो सङ्ख्याका नेपाली महिला पुरुष सबै छन्। अरू संसारका कैयौँ देशमा अब भनिन्छ है, 92वटा जति देशमा नेपालीहरू छरपष्ट छन्। गुजाराका लागि, कोही उच्च शिक्षा अध्ययनका लागि, कोही राम्रै काम, कोही 3D काम भन्छ क्या, डर्टी, डिफिकल्ट अनि डेन्जरस यस्तो काम पनि गर्दछन् नेपाली भन्छ। भारतमा गएर गुजारा चलाउने 6 महिना पनि पुग्दैन नेपालको आय आर्जनले सुदूरपश्चिमतिरका अथवा अन्यत्रका पनि भनेर भनिन्छ। झन्डै 40 लाखका हाराहारीमा भारतमा मात्रै गएर काम गर्न पर्ने अवस्थाबाट विवश छन् नेपाली भनिन्छ। यो संसारमा जो नेपालीहरूको जो उपस्थिति छ, कोही परिवारजन यहाँ छन्, कोही श्रीमान यहाँ छ, कोही श्रीमती उता, कोही कसैको श्रीमती यहाँ छ, कोही श्रीमान उता छन्, कोहीको बाबुआमा उता छन्, यहाँ छोराछोरीको बिचली छ, बुढापाकाहरूको त्यो यो जो समस्याग्रस्त अवस्थाबाट नेपाल गुज्रेको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो जो मानिस चलायमान छ गुजाराका लागि, जो कोही एकदम खतरनाक काम पनि गरिरहेका छन्, कफनमा त्यो आउँछ, आइरहेछ लासहरू, यो यसलाई कसरी हेर्ने?
आइरहेछन् हो लासहरू यसलाई चाहिँ अब यो एउटा पनि यसलाई स्वाभाविक प्रक्रिया र अस्वाभाविक प्रक्रिया दुइटै रूपमा हेर्नुपर्छ। यो नेपालमा मात्रै होइन, संसारभरि अहिले the age of migration भन्ने एउटा किताब छ, स्टेफन क्यासलले अक्सफोर्ड युनिभर्सिटीको प्रोफेसरले लेख्नु भएको छ 2023मा होइन। त्यसलाई हेर्ने हो भने पनि र हामीले पहिलेदेखि गरेको विश्लेषणको आधारमा पनि हेर्ने हो भने यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। अघि यहाँले 92वटा मुलुकमा चाहिँ नेपालीहरू पुगेका छन् भन्नु, 112वटा मुलुकमा त नेपालले त्यहाँ काम गर्ने गरेको स्वीकृति नै दिएको छ।
छ भनिन्छ, त्यो केही डेटाहरूलाई हेरे
100वटा, 112वटा, मलाई लाग्छ 173वटा देशमा नेपालीहरू पुगेका छन् अहिलेसम्म।
173 पुगिसके
73वटा मुलुकमा नेपालीहरू पुगेका छन्, पुगिसकेका छन्। र अब विभिन्न के अरे कारणले, अघि पनि हामीले कारणको विश्लेषण गऱ्यौँ, त्यो विश्लेषण चाहिँ के भन्यो भने बाध्यात्मक पनि छ र स्वैच्छिक पनि छ, यो दुइटै कोणबाट विश्लेषण गर्नुपर्छ। अब नेपालमा रहेको जुन व्याप्त गरिबी छ, जो बेरोजगारी छ होइन, यी कारक तत्त्वहरूको रूपमा यसलाई विश्लेषण गर्नुपर्छ। अब त्यो the age of migration भने चाहिँ 21st century चाहिँ एज अफ माइग्रेसन नै हो। जस्तो अहिले हाम्रो सबैभन्दा बढी डेस्टिनेसनमा आकर्षण भएको मुलुकमा मिडल इस्ट पर्छ, जसको म कतारको मात्रै भन्छु। कतारका चाहिँ के छ भने 87% मान्छेहरू चाहिँ बाहिरी देशका मान्छेहरू छन् टोटल पपुलेसनको होइन, 13% मात्रै त्यहाँको नागरिकहरू छन्। भनेपछि यो हामीले मात्रै होइन, यसरी हेर्नुपर्छ यसलाई। हामी चाहिँ सेन्डिङ मुलुक भन्छ, हामी पठाउनेमा पर्छौँ। मिडल इस्टहरू चाहिँ के अरे रिसिभिङ मुलुकमा पर्छन्, उहाँहरू चाहिँ नागरिकहरू इमिग्रेन्टहरू आयात गर्नेमा पर्नुहुन्छ। भनेपछि यो हिसाबबाट यसलाई विश्लेषण गर्नुपर्छ। अब त के छ भने यहाँ चाहिँ हामीले स्कोप नभएर चाहिँ होइन, यसको विश्लेषण त्यसरी गर्नुपर्छ। हाम्रो जस्तो टुरिज्म सेक्टर छ होइन, हाम्रो जस्तो कृषिलाई चाहिँ उर्वर भूमि यति राम्रो ठाउँ छ हाम्रो, हेर्नुहोस् होइन, यसलाई व्यवस्थित गर्ने हो भने त्यो क्रमशः हामीले आशा गर्न सक्छौँ भोलिका दिनमा चाहिँ होइन, अहिलेको जुन दुर्दशा छ त्यो खेप्न पर्दैन होला भन्ने लाग्छ।
भन्छ यो नेतृत्वको समस्या हो, राज्य संयन्त्र यो यसको समस्याले यो खालका समस्याहरू
यो नेतृत्वकै हो। यसलाई चाहिँ यस्तो हुन्छ, यसलाई चाहिँ तत्काल गर्नुपर्ने, मध्यकालीनमा गर्नुपर्ने र दीर्घकालीन रूपमा गर्नुपर्ने गरी तीन चरणबाट यसलाई विश्लेषण गरेर लानुपर्छ। जस्तो हाम्रो के भइदियो भने, म एउटा मात्रै उदाहरण दिन्छु होइन, कृषिको कुरा गर्छौँ नि हामीले, कृषि वास्तवमा निर्वाहमुखी हो कि व्यवसायीकरण हो त भन्ने कुरामै सरकार अल्झिरहेको पाउँछु मैले। सबै ठाउँमा व्यवसायीकरण गर्न सकिँदैन कृषि, यसरी पर्गेल्नुपर्छ भने के तराई चाहिँ हाम्रो उर्वर हो नि त कृषिको, त्यहाँ चाहिँ व्यवसायीकरण हो। पहाडका कतिपय उपत्यकाहरू एकदमै राम्रो हो नि त, त्यहाँ व्यवसायीकरण हो। भनेपछि हिमालमा एउटा खातथलोमा बसेर होइन निर्वाह गरिरहेकाहरूलाई त निर्वाहमुखी नै हो नि। त्यहाँ उहाँहरूलाई कसरी त्यो कृषिको प्रमोट गर्ने, कसरी त्यहाँ मलको व्यवस्था गरिदिने, कसरी उन्नत बिउहरू पुर्याउने, त्यहाँ उहाँहरूलाई छुट्टै एउटा प्राथमिकता दिएर गर्यो भनेदेखि उहाँहरूको निर्वाह चल्छ अनि उहाँहरू जान पर्दैन। सँगसँगै के भने इन्फ्रास्ट्रक्चर पनि पुर्याउनु पर्यो, स्वास्थ्य र शिक्षाका सेवा पुर्याउनु पर्छ। अहिले जस्तो नाम मात्रैको होइन के, कम्तीमा के भन्दाखेरि चाहिँ एक्सरे मेसिन भइदियोस्, सुगर टेस्ट भइदियोस् होइन, ठुल्ठुला रोग लाग्दा पनि डाक्टर पुगुन्, त्यस्तो अवस्था अन्त जानु नपरोस् नि।
अन्यत्र जानु नपरोस्।
त्यो कारणले नदीकै किनारमा बसेर भए पनि वीर अस्पतालको सुविधा लिन्छु भनेर पनि मान्छे आएको छ नि त। यसलाई हामीले विश्लेषण गर्ने कि नगर्ने भन्ने अहिलेको अहम प्रश्न हो खासमा।
यहाँ अर्को एउटा अहम विषय के भने, जस्तो सुकुम्बासी जसको भूमि छैन वा अव्यवस्थित ढङ्गले बसोबास गरेको छ, जहाँ उसको पूर्वजहरूले गरी खाए पहिरोले बगायो वा बाँझोमा रूपान्तरित भयो, त्यहाँ बाँदरको समस्या छ, वन्यजन्तुहरूको छ, पानी सुविधा छैन, अर्थात् त्यहाँ अनेकौँ कारणले विस्थापित हुन ऊ बाध्य। त यो जो भूमि सुधार ऐन 2021 लागू भयो नि, अर्थात् राजा महेन्द्रको पालाको मैले सम्झना गरेँ, त त्यसपछि जो जो मोही थिए तिनीहरूले जग्गा प्राप्त गरेको इतिहासमा हामी पढ्दछौँ। अनि जसको हजारौँ हजार बिघा वा पुरै जिल्लै जसको थियो तिनीहरूबाट खोसियो र गरिब दिनदुखीलाई वितरण गरियो। अब अहिलेको यहाँसम्म आइपुग्दा तराईमा एकजना व्यक्ति एउटा परिवारको 10 बिघा मात्रै राख्न सक्छ, पहाडमा सायद 70 75 रोपनी राख्न पाउँछ।
75 बिघा 75 रोपनी।
त अब यो जो भूमिहीन भएको छ उसको नाममा जग्गा पनि छैन, अब किन्न त सक्ला तर आय आर्जन छैन, त के यो वितरण गरेर, अब जमिन त थोर थोरै भइसक्यो, मानिससँग जमिनै छैन, त्यो वितरण गरेर के समाधान हुन्छ कि अथवा अरू के बाटो छ जसले गर्दा स्थायी ढङ्गले सुकुम्बासी, अव्यवस्थित बसोबासी र भूमिहीन यिनीहरूलाई जो बसाइसराई गरेर एकदम अप्ठ्यारो अवस्था परेका छन् उनीहरूलाई व्यवस्थित गर्ने तौर तरिका के हो?
यो चाहिँ विकास निर्माणको प्रक्रियासँग गाँसेर हेर्नुपर्छ। विकासका चारवटा फेज हुन्छ मैले बुझेको। एउटा क्लासिकल फेज हुन्छ, दोस्रो रेगुलेटरी फेज हुन्छ, तेस्रो चाहिँ कम्पिटिटिभ फेज हुन्छ, चौथो चाहिँ एक्जिट फेज हुन्छ। हामी अहिलेसम्म क्लासिकल फेजमै छौँ। क्लासिकल फेज भनेको के हो भने हाम्रो चिन्तनमा जग्गा बाँड्नुपर्छ सुकुम्बासीलाई भन्ने छ। यो चाहिँ क्लासिकल मोडेलबाट हेर्ने कुरा हो यो। अब सबै क्लासिकल नेगेटिभ हुँदैन है, फेरि सबै क्लासिकल, हामी त क्लासिकल कालजयी भन्छौँ नि, कालजयी अघि मैले रेभेन्स्टाइनको थियोरी भने नि, त्यो कालजयी थियोरी हो। हेर्नुहोस् माइग्रेसनको ब्रिटेनमा लागू भएको नेपालमा पनि लागू हुन्छ। यस्ता थियोरीहरू पनि छन् जो एकदम कालजयी हुन्छन् होइन। तर मैले क्लासिकल किन भनेको भने सबै ठाउँमा एउटै नीति, एउटै पोलिसी, एउटै कार्यक्रम भनेर हाम्रो आइरहेछ। जेसुकै कार्यक्रम आउँदैन त्यो क्लासिकल हुन्छ। मैले अघि भने नि हिमालमा बसोबास गर्नेहरूलाई विशेष प्रिभिलेज दिने कसरी त, यो खालको मोडेल वर्गको विश्लेषण गर्ने भएर वास्तवमा कम्युनिस्ट फिलोसफीहरूमा भन्छ होइन। त्यो वर्ग विश्लेषण भयो कि भएन त्यो पार्टीहरूले जान्ने कुरा भयो, उहाँहरूले उत्तर दिने कुरा भयो। त्यो वर्ग विश्लेषण गर्न सकेको भएदेखि चाहिँ के हुन्थ्यो त, हामी क्लासिकल फेजबाट रेगुलेटरीमा जान्थ्यौँ। अहिलेको सरकारले हेर्दाखेरि रेगुलेटरी गर्न खोजेको जस्तो देखिन्छ, तर के भने प्रक्रिया फेरि मिलेन। रेगुलेटरी भनेको तानाशाही भएर होइन, फासिस्ट भएर भएन। मैले यति शब्दमा होइन तलमाथि भएर अन्यथा भयो रेस्पेक्टफुल्ली मैले भनिरहेको छु, किनभने हामी सबभन्दा पहिला चाहिँ मानवाधिकार हो अनि लोकतन्त्र हो, त्यसपछि सामाजिक न्याय हो। सामाजिक न्यायको प्रत्याभूति भयो कि भएन छ?
त्यो मापदण्ड पुरा गरेका छ छैन अहिलेको?
मलाई त लाग्दैन त्यस्तो पुरा गरे जस्तो
मतलब तानाशाही फासिस्ट प्रक्रिया, फासिस्ट प्रक्रिया मतलब जबरजस्ती गलत त्याइयो,
प्रक्रिया जस्तो देखिन्छ हेर्दाखेरि। उहाँहरूलाई एकदम सम्मानपूर्वक, किनभने यति यति ठुलो म्यान्डेट पाएर सरकार बनेको छ। मैले अघि भने नि उहाँलाई त यति ठुलो अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने कुरा चाहिँ भूमिका चुकाइराख्नु भएको छ। हिजोका दलहरूले गल्ती गरे भनेर आज पनि उहाँहरूलाई गल्ती गर्ने छुट छ र त्यही बाटो ठिक हुन्छ त?
त्यही बाटो ठिक भएन भन्ने।
त्यसले गर्दाखेरि चाहिँ यो अवस्थाबाट होइन, मान्छेलाई सबैलाई सम्मान गरेर इन्फर्मड कन्सेन्ट भन्छ कि यसलाई। ओहो म जाने त त्यो अपार्टमेन्टमा रहेछ, त्यो अपार्टमेन्टमा मलाई यो सुविधा हुँदो रहेछ, यतिवटा कोठा त्यहाँ रहेछन्, मेरो छोरीको कोठा यहाँ रहेछ, हामी कपालको कोठा यो रहेछ, हामी बुवा आमाको कोठा यो रहेछ, त्यहाँ म होल्डिङ सेन्टरमा बस्ने यति समय रहेछ, त्यस पछाडि यस्तो व्यवस्था सरकारले गरेर छ, रोजगारीमा यसरी लिङ्क हुने रहेछ, गर्नु पर्यो नि त्यो त होइन। व्यवसायिक उसमा चाहिँ मलाई यति लोन दिने रहेछ, मैले उत्पादन गर्ने ठाउँ कमर्सियल फार्मिङको कुरा अब आयो नि त। यो जति पनि सुकुम्बासी भएर भनिएको छ उहाँहरूलाई कमर्सियल फार्मिङमा जोडौँ न, जोड्ने नीति ल्याउँ न। अघि मैले भनेको तत्काल गर्ने के हो, मध्यकालीन गर्ने के हो, अनि 10 वर्ष पछाडि हेरौँ त। ओहो
व्यापारिक उत्पादनमूलक लगायतका क्षेत्रमा के रोजगारी, काम दिने, अवसर दिने
हो, काम दिने, अवसर दिने होइन। यति धेरै काम छ नि त, काम नभएर विदेश गयो र नेपालीहरू? होइन नि, होइन नि।
होइन?
किनभने काम धेरै गर्नुपर्ने ठाउँ छ, तर त्यो नदेखाएर हो यो।
तपाईँ पनि पूर्वतिरको, म पनि पूर्वतिरको मानिस, मेरो जमिन छ अझै पनि, त्यो न्यूनतम जो मापदण्ड भन्छ नि लगभग त्यति नै छ, 70-75 रोपनी छ, तर मेरो खेती लगाएको छ, हराभरा छ, अर्थात् हरियाली छ, बाँझो जमिन छैन।
हो, त्यति नै छ,
तर जो जसरी लगाइएको छ त्यो पोसाउँदैन के, मतलब जो उत्पादन हुन्छ नि त्यो खर्च जति छ उही लगाउनेका नाममा मात्रै लगाउने हो।
हो नि। हामी पूर्व हो,
अब त्यो पहिले मेरो बुवा आमाहरू, हामी साना हुँदा त मेरो बुवा आमाले नै, मैले उदाहरणका लागि फेरि फुर्तीफार्ती गरेँ होइन, मेरो बुवा आमाले त्यही खेतीपाती गरेर मलाई पढाउनु भयो, मेरा दाजु दिदी बहिनी सबलाई पढाउनु भयो। हामीले त्यसैको माध्यमबाट काठमाडौँमा जग्गा किनेको। म यो 44-45 सालको म तपाईँलाई स्टोरी सुनाइरहेको छु, मेरो बुवाले किनिदिएको हो कि मलाई त।
हो नि, हो नि,
त्यो जमिन अहिले किन चाहिँ त्यसबाट आम्दानी हुँदैन, के कारण यो स्थितिमा परिणत भयो?
हो। पूर्वको भाषामा यहाँले भन्नुभयो जस्तै हामी त्यसलाई निमेक पनि उठेन भनेर भन्छौँ होइन।
हो हो,
मेरो पनि लकिली जग्गा जमिन भएको पहाडमा बाँझो छैन, मेरो भाइ र बुहारीको कारणले, आमाको कारणले हो जो उहाँ बस्नु भएको छ।
तर त्यो पोसाउँ
तर सबैको त्यस्तो अवस्था होइन, तर पोसाउँदैन, उहाँहरू एकदम दुखित हुनुहुन्छ भनेको त्यो एउटा उदाहरण मात्र लिएको। सबै समुदाय त्यहाँ हेर्ने भने जो जो त्यहाँ बस्नु भएको छ वास्तवमा मल किन्नु पर्यो, दुःख कति पाइन्छ, पानी छैन, समयमा पानी छैन। अहिले के भयो, हिजो अस्ति मात्रै असिना पर्यो, सब सुन्तला बारी थियो, सबै सुन्तला खतम भयो होइन। अब यो सुन्तलाबाट पनि भएन भनेपछि यस्तो अवस्थामा छौँ नि हामी होइन। त्यसलाई चाहिँ हामीले एउटा अब त्यहाँको मान्छेहरूले मानौँ सुन्तला खेती गर्नेको सुन्तला भएन, धान खेती गर्नेको धान भएन होइन, बाढीले लग्यो, पहिरोले लग्यो, चट्याङ पर्यो, सारा भयो, अनि किन बस्छौ, बरु छोडेर आउँछ नि त, निमेकै उठ्दैन त किन बस्छ हो भनेपछि आउँदाखेरि कतिपय सुकुम्बासी जस्तो देखेको, त्यसलाई सुकुम्बासी भन्न मिल्दैन, त्यो चाहिँ अव्यवस्थित बसोबासी नै हो।
हो, अब सवाल के रह्यो भने तपाईँ भलिभाँति जानकार एउटा बुझकी मानिस भएकोले मैले प्रश्न गरेको, नेपालको परनिर्भरता 90% छ, रेमिटेन्सले चल्छ, एकदम फौलादी हात भन्छ नि, एकदम बलियो हातहरू, मसल्स र माइन्ड विदेशतिर एकदम निरन्तर पलायनको क्रममा छ। उद्योग धन्दा चौपट छ, उद्योगहरू भएको कौडीकै मूल्यमा स्वाहा भए, अब अहिले कुनै रोजगारीको अवसर छैन। झन्डै 11 लाख नयाँ पुस्ता पैदा हुन्छ। अनि त्यो जुन ढङ्गले यहाँ रोजगारीको अवसरको कुरा गर्दा सरकारी र निजी क्षेत्रमा कतिले काम पाउँछन् भन्दा त कामको एकदम सङ्ख्या त एकदम नगन्य, 1-2 लाखलाई पनि कठिन छ भन्छ।
नगर्ने हो,
त त्यो राज्य 30 खर्ब ऋणमा पुगिसक्यो, यसैले आएर 1 खर्ब हालिसक्यो। यो नयाँ यो क्रान्तिकारी एकदम परिवर्तनकामी भन्ने सरकारले नै 1 खर्ब ऋण लिइसक्यो ब्याजमा।
हो, हो,
त उद्योग धन्दा केही छैन, गफ त छँदैछ, भलै यो अझै आलोचना गर्ने बेला भएको छैन, किनभने 1 महिना मात्रै भयो। पुरानो कुरा गर्नुहोस्, उनीहरू अब विस्थापनको क्रममा छन्, मतलब उनीहरू एक हिसाबले रेस्टमा छन्, पुराना पार्टीवाला नेतृत्व पङ्क्ति, उनका कुरा कसैले सुन्नेवाला नै छैन। त त्यो अवसर कसरी सम्भव छ मैले भन्न खोजेको, उद्योग, कल कारखाना, रोजगारी, जमिन छैन, अब व्यक्तिसँग जमिन छैन, अब कहाँ कसको लुटेर दिने, कसलाई दिने, अनि यो कसरी सम्भव होला भन्न खोजे के?
हो।
किनभने हामी विदेशबाट आयात गर्छौँ, हामी निर्यात गर्न सक्ने अवस्थामा छैनौँ, राज्यले सुविधा प्रदान गर्दैन, अतिरिक्त के उद्योग खोलौँला, कम्पिटिसन गर्न सकिँदैन। चिनले एकदम सस्तोमा बनाइन्छ, भारतले सस्तोमा बनाइन्छ, हाम्रा हेरे हेरे हाम्रो उत्पादन ए नेपाली गर्छ, मुख बिगार्छ, त कसरी सम्भव होला भन्ने मेरो प्रश्न।
उद्योग चाहिँ व्यवस्थापन गर्ने मात्रै हो मेरो बुझाइमा होइन, तर हामी लाग्नुपर्ने के हो भने कृषि र पर्यटनमा।
कृषि र पर्यटन हाम्रो प्राथमिकता यतातर्फ जानु।
कृषि एकदमै कृषि र पर्यटन दुईटा, कृषिलाई दुईटै मोडलबाट जानुपर्छ, व्यवसायीकरण पनि उत्तिकै गर्नुपर्छ, निर्वाहमुखी कृषिलाई पनि उत्तिकै प्राथमिकता राख्नुपर्छ। हामी के भयौँ भने सिफ्ट भए जस्तो देखिने, न कमर्सियलाइजेसन राम्रो भयो, न सबसिस्टेन्स इकोनोमी यो एग्रिकल्चरले बनाउनै सक्यो, दुइटै कुरा गर्न सकेन नि त। अहिले चाहिँ दुइटै पोलिसीलाई रिभिजिट गर्न जरुरी छ। एकदमै म्यासिभली लाग्नु पर्यो नि त पर्यटन, स्कोपै स्कोप छ नि त, सबै युवाहरूलाई त्यसमा लाग्न सकिन्छ नि त। यस्तो भयो फेरि हाम्रो पढाइ पनि कस्तो भयो भने नि, उच्च शिक्षा पढ्ने अनि पढाउने, पढाउँदा कहाँ पढाउने, पाइए विश्वविद्यालयमा पढाउने, पाइएन स्कुल खोलेर पढाउने होइन, त्यस पछाडि अब भएन कन्सल्टेन्सी खोलेर पढाउने, एजुकेसन कन्सल्टेन्सी होइन त, यो पनि त पढाउने नि भयो नि त होइन, विदेश लगेर नि पढाउने। यस्तो खालको जुन यो भनेको एकदमै होइन अव्यवस्थित खालको पोलिसी हो। अहिलेको सरकारलाई एकदमै राम्रो म्यान्डेट छ, नीति तथा कार्यक्रम पनि आउने बेला भयो। यतिखेर सबसिस्टेन्स इकोनोमी बनाउने, निर्वाहमुखी बनाउने कि कमर्सियलाइजेसनमा जाने, कसरी कति मान्छेलाई रोजगारीमा दिने, यिनै सुकुम्बासीहरू, यिनै अव्यवस्थित बसोबासीहरूलाई त्यहाँ कसरी मोबिलाइज गर्ने, नीति तथा कार्यक्रमले बोल्न सक्यो भनेदेखि एकदमै राम्रो। आए धेरै मोडलहरू आए, तर सबैले के गर्दा प्रहार गरे, आखिरमा जनता नै मारमा परे। त्यो भनेको सहकारी पनि भयो होइन, सहकारीको मोडल होइन, एउटा के भने प्राइभेट सेक्टर सहकारी होइन, त्यसबाट गैर सरकारी भएर यसरी आयो। आउँदा आउँदै तीन के अरे खम्बे अर्थनीति भएर आयो। तर के भयो त फेरि मान्छे त मारमै परिरहेको छन्, शोषित भएकै छन्, ठगिएकै छन्। यो अवस्था छ भनेपछि अहिले चाहिँ यो सरकारलाई म्यान्डेट पनि छ। यी सबैको विश्लेषण गरेर कृषिमा ध्यान दिनुपर्छ, अर्को पर्यटनमा ध्यान दिनुपर्छ। अघि तपाईँले 1 अरब ऋण खरब के अरे ऋण लियो,
30 यसले चाहिँ 1 खर्ब लिइसक्यो।
1 खर्ब ऋण लियो भन्नुभयो नि, हो त्यो 1 खरब ऋण चाहिँ मलाई सोध्नुहुन्छ भने कृषि र पर्यटनमा लागू गरौँ, लगानी गरौँ न मजाले चाहिँ युवाहरूलाई रोजगारीको लागि चाहिँ होइन केबल कार बनाऊँ, त्यस पछाडि पर्यटन आकर्षण गरौँ, होटल व्यवसायीहरूलाई होटल खोल्न दिउँ, ट्याक्समा छुट दिउँ। एउटै पोलिसीले काम गर्दैन के, सबैलाई सबै ठाउँमा एउटै ट्याक्स हुँदैन।
हामीलाई के गर्नु परेछ, जनसङ्ख्या पहाड र हिमालमा घटिसक्यो। पहाडको जनसङ्ख्या र हिमालको जनसङ्ख्या र भूभाग चाहिँ 35% हो, जनसङ्ख्या जम्मा 6%मा आयो। हेर्नुहोस् होइन, हिमालमा स्कोपै छैन त। हिमालको स्कोप यति राम्रो बनाउन सकिन्छ नि, टार्गेट गरौँ न 5 वर्षको हो, प्राथमिकता गरौँ न।
ठाउँ अनुसारको त्यो प्राथमिकताकरण त्यसरी
यति राम्रो हिमाली क्षेत्र छ हाम्रो, त्यहाँ पर्यटनको विकास गरौँ, के अरे योजना बनाउँ, मान्छेलाई त्यतापट्टि प्रोत्साहित गरौँ,
भनेपछि यो तत्कालीन र दीर्घकालीन योजनाहरू त्यस
योजनाहरू बनाउने। अब तत्कालमा चाहिँ 2 दिन बिदा सरकारले दिएको छ, 2 दिनमा चाहिँ जाने के अरे एउटा प्रोत्साहन गरौँ कर्मचारीहरूलाई, सबैलाई गरौँ। रिटायर्डहरूलाई चाहिँ तपाईँहरू आफ्नो आफ्नो ठाउँको एम्बेसेडर भनेर पठाइदिउँ न। यति राम्रो अनुभव भएका सचिवज्यूहरू हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, लयर्स हुनुहुन्छ, वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ, कति राम्रो गर्न सकिन्छ नि।
सर गर्न त सब गर्ने कि, तर जो हाम्रो पर क्यापिटा इन्कम छ, जुन तहको हेर्नुहोस् है, तपाईँ प्राध्यापक जस्तो मानिस, जुन तपाईँको तलब छ, जुन खालको खर्चको अवस्था छ, त के यो थेगिन सक्ने अवस्थामा छन् नेपाली?
हो हो
तलब, आय आर्जन, छिमेकी देशका प्राध्यापकहरूको अथवा छिमेकी देशका विभिन्न क्षेत्रमा काम गर्ने सरकारी कर्मचारीको तलब र नेपाली जनको यसो तुलना गर्नुहोस् त, के हामी थेगिन सक्ने अवस्थामा छौँ? यो साँच्चीकै गफ मात्रै परिवर्तन हुने हो कि साँच्चीकै परिवर्तनमा नेपाल जाने हो? मैले अघि एउटा डेटा लिएँ नि, 30 खर्बमा हामी ऋणमा पुगिसक्यौँ, एकजनाको थाप्लोमा 1 लाखभन्दा बढी परिसक्यो।
परिसक्यो।
अनि छिमेकी देशको आय आर्जन भुटानकै हेर्नुहोस् न, प्रति व्यक्ति आय कहाँ पुग्यो, भारत चिन अरूको त के अरू त कति छन् गरी। त यस्तो अवस्थामा हामी साँच्चीकै गरी खान सक्छौँ?
गरी खान सक्छौँ। एउटा त्यागको भावना चाहिन्छ, एउटा त्यस्तो जेनेरेसन चाहिन्छ हामीलाई जुन जेनेरेसन चाहिँ त्याग गर्न सक्नुपर्छ।
हो,
अहिलेको जेनेरेसनले त्याग गर्न सक्नुपर्छ। यस्तो जेनेरेसनमा अफिस टाइम हुँदैन, यस्तो जेनेरेसनमा तलब पुरा हुँदैन। मलाई सोध्नुहुन्छ भने हो, यस्तो जेनेरेसनमा चाहिँ के अरे समय होइन। अब सरकारले अनफर्चुनेटली भन्न चाहन्छु, हुन सक्छ अहिलेको पेट्रोलियम पदार्थको क्राइसिसको कारणले पनि होला, तर 2 दिन बिदा होइन, हामीलाई त 24 घन्टा काम गर्नुपर्ने अवस्था छ।
बिदा ठिक भएन,
होइन, त्यस्तो लाग्छ मलाई, होइन, मैले ठिक भएन भनेर भनिहाल्नु पर्ने, यसको विश्लेषण गर्न आवश्यक छ।
मतलब रेस्ट गर्ने बेला छैन।
रेस्ट गर्ने बेलै होइन नि अहिले। यो यस्तो होइन, तपाईँ र म मात्रै प्रोफेसनल भएर हुँदैन, म मात्रै एकदम होइन टक्क स्मार्ट भएर स्मार्ट कन्सेप्ट भन्ने छ होइन, त्यो स्मार्ट कन्सेप्टबाट मात्रै काम गरेर तपाईँ र म मात्रै भएन, सारा नागरिकलाई सँगसँगै हिँडाउनु छ, सँगै लानु छ, सबैलाई मोबिलाइज गर्नु छ र सबैलाई एउटा के भन्ने खुसी पार्नु छ, डिग्निटी लिनु छ। यस्तो अवस्थामा समय हुँदैन, किन हाम्रो आन्तरिक राजस्वले कति उठ्छ र? 10-11 खरब उठ्ने त हो होइन। बजेट कति बन्छ? 18-19 खरबको बन्ने त हो नि। यो सरकारलाई पनि त छुट छैन नि, 18-19 खरब त बनाउनै पर्छ, त्यही कारण त ऋण लिनु पर्यो नि, आन्तरिक ऋण उठाउँछ, हरेक गरेर गर्नुपर्छ। भनेपछि यसमा त तपाईँ हामी सबै जिम्मेवार हुनुपर्छ, एउटा जेनेरेसनले कुर्बानी गर्नै पर्छ, यसको अरू विकल्प छैन। सबभन्दा अहिले देखेको नेपालको समस्या के हो भने एकले अर्कोलाई विश्वास नगर्ने सङ्कटको अवस्था छ। त्यसो होइन, भ्रष्टाचारी भएर सबै त्यो शक्ति भ्रष्टाचारी नै हुँदैन होइन, अव्यवहारिक भएर त्यो सबै शक्ति नै अव्यवहारिक हुँदैन। त्यसैले एक अर्काबाट ट्रस्ट बिल्डिङ एकदमै आवश्यक छ।
त विश्वास, तपाईँ विश्वासको कुरा गर्नु, म तपाईँलाई एउटा उदाहरणसहित प्रश्न उठान गरेँ, किनभने तपाईँ एउटा प्राध्यापक भएको हुनाले यो आम मानिसले बुझ्नु जरुरी छ।
विश्वासको सङ्कट भयो अहिले।
राजनीतिक मानिसहरू जो विगतमा 37-38 वर्ष जो शासन गरे, उनीहरू त्राइमाममा छन्, उनीहरू बोल्न सक्ने अवस्थामा छन्। असहयोग गर्ने तृष्णा होला, असहयोग गरे पनि असहयोग गर्न सक्ने अवस्थामा उनीहरूको त्यो हैसियत देखिएन अहिले, अथवा मनोबल गिरेको छ। व्यापारी, उद्योगपतिहरू, विभिन्न क्षेत्रमा काम गरेका मानिसहरू धमाधम पक्राउ खाइरहेछन्। मानिस भन्छन् पुँजी पलायनको रिस्क पनि भयानक बढेर गयो र मनी फ्रिजिङको अवस्थामा जाँदैछ देश र ब्याङ्किङ क्षेत्र त्राइमामको अवस्थामा छ। त यस्तो अवस्थामा विदेशीले विश्वास गरेर नेपालीमा लगानी गर्ने र लगानी मैत्री वातावरण भन्छन् नि, आन्तरिक र बाह्य, त्यो कतिको सम्भव होला?
हो
यो यसो गतिविधि हेर्दा प्रारम्भिक एक महिना त पुग्यो यो सरकार बनेको, त यस्तो अवस्था हेर्दाखेरि कतिको स्थायित्वतर्फ उन्मुख हुन सक्ने वा अर्को हामी भौमरीमा प्रवेश गरिरहेछौँ?
हो, हामी यो कार्यशैलीबाट अगाडि बढ्यो भने भुमरीमा पर्न सक्छौँ है। मैले विश्वासको सङ्कट किन भनेको भने आजको सरकारले जे काम गर्दैछ नि त्यसको कानुनी आधार के हो, कसले बनाएको हो, हिजोका पार्टीहरूले सरकारमा गएपछि बनाइदिएका होइनन्। अख्तियार दुरुपयोग निवारण आयोग कसले बनायो? सतर्कता केन्द्र कसले बनायो? हुन् कि होइन? भने उनले संरचना स्थापना नगरे होइनन् र हिजो पञ्चायतकालमा स्थापना भएको हो र यो भनेपछि एउटा शक्ति आउन साथै अर्को शक्ति चाहिँ
होइन, पञ्चायतकालमै हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने, अख्तियार दुरुपयोग निवारण आयोग भन्ने पञ्चायतकालमै थियो, सतर्कता केन्द्र पञ्चायतकालमै थियो सर, थियो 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 न थियो थियो, मतलब त्यो त पञ्चायतकालकै निरन्तरता हो।
थियो। मलाई लाग्छ निवारण आयोग चाहिँ 58 सालमा जस्तो लाग्छ होइन? ल ठिक छ, ठिक छ, त्यो पनि हामीले विश्वास गरेरै जाने हो होइन, विश्वास गरेर जाने। त्यसैले विश्वासको सङ्कट किन भनेको भने नयाँ शक्ति भनेपछि नयाँ शक्तिले सबै सिर्जना गर्ने होइन, होइन? यो चाहिँ कन्टिन्युटीको कुरा आउँछ, निरन्तरताको कुरा आउँछ। हिजो के के भएका थिए, ती हिजो भएकामा कहाँ कहाँ चाहिँ अभाव थियो, त्रुटि थियो, तिनको विश्लेषण गरेर त्यस पछाडि अगाडि बढ्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यो गरिएन भने फेरि यो एउटा जेनेरेसनले सरकार चलाउँछ अनि अर्को फेरि विद्रोह गर्न आइपुग्छ, अर्को साइकल सुरु हुन्छ।
अर्को फेरि आउँछ सर, यो जुन जनमत छ नि लगभग 2/3 बहुमत छ, 184 चाहिनेमा 182 चाहिँ 83 नै भन्दा हुन्छ, त्यो पुँजी यही पार्टीको समर्थनमा 2/3 नै छ।
हो, हुन्छ, अथवा दुई तिहाई भन्न मिल्छ अरे। हो,
त यो जनमतले त निरन्तरता भन्दैन नि, यो त कायापलट उलट पुलट, विगतको त्रुटिलाई पुरै सच्याएर तिमी कायापलट गरेर जाऊ, संविधान संशोधन गरेर राज्यका अङ्ग प्रत्यङ्ग संरचना एज अ होलमा तिमी परिवर्तन गरेर जाऊ। तिमीलाई हामीले यो म्यान्डेट दिनुको अर्थ कम्युनिस्टलाई त्यो साइजमा राखेको छ, काङ्ग्रेसलाई त्यो साइजमा राखेको छ, कहाँ धरहराको टुप्पोमा पुगेको छ राष्ट्रिय स्वतन्त्र पार्टी, अरू भुइँतलाबाट यसो हेरिरहेछन्।
हेरिदिनु।
त त्यो अवस्था देखिन्छ। त्यो जनमत त आमूल परिवर्तनको जनमत होइन र।
सम्पूर्ण नयाँ सिर्जना गर भनेर होइन जस्तो लाग्छ मलाई। किनभने अब तपाईँले हिजोका जति पनि गतिविधि थिए अथवा कानुनी संरचनाहरू थिए, कार्यक्रमहरू थिए, ती सबैलाई नामेट पारेर नयाँ सिर्जना गरेर भएर दिएको जनमत जस्तो मलाई लाग्दैन। हिजोका जति पनि कार्यक्रमहरू थिए, नीति थिए, होइन, प्रोग्रामहरू थिए, कानुनहरू थिए, तिनलाई स्पिड अप गर। जस्तो इन्फ्रास्ट्रक्चर पूर्वाधार निर्माणमा सुस्ती भयो, ढिला सुस्ती भयो भनेर भनिएको छ नि त। त्यसैले ढिला सुस्तीलाई हटाउनको लागि चाहिँ नयाँ ढङ्गले काम गर भने हो भने त निरन्तरतै दियो भने होइन त।
तपाईँले त एक हिसाबले सकारात्मक ढङ्गले भन्नुभयो। म एउटा उदाहरण दिन्छु। 46 सालमा जुन परिवर्तन भयो, पञ्चायत थियो, राजाले बहुदलीय व्यवस्था दिए गयो। अनि 62-63मा जुन खालको आन्दोलन भयो त्यो के निरन्तरता थियो कि आमूल परिवर्तन थियो? एक 46को निरन्तरता थियो कि आमूल परिवर्तन थियो? र यो 82 सालको जुन भदौ 23देखि 26 बिचको जुन खालको विद्रोह भयो त्यसले कार्यपालिका, राज्यका प्रमुख तीन अङ्ग, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आदर्श मानिने राष्ट्रपति कार्यालय, उनको निवास, निजी निवास, सम्पूर्ण पोलिटिकल पार्टीका हेडक्वार्टर, राज्यका हरेक अङ्ग प्रत्यङ्ग, संवैधानिक निकाय, प्रशासनिक अड्डा, सिंहदरबार, सारा पार्टी नेताहरू भागाभाग, प्रधानमन्त्री भाग्ने, राष्ट्रपति भाग्ने, मन्त्रीजी भाग्ने, उनका निवास, उनका निजी घरहरू, पार्टी हेडक्वार्टरहरू, एज अ होल हेर्दा त यो तहको विद्रोह त विगतमा भएको थिएन। आकस्मिक जुन ढङ्गले ठोकठाक गर्यो त्यो हेर्दा त आमूल परिवर्तनको तृष्णा देखिँदैन र।
शैली फरक हो। नेपालको जति पनि कन्फ्लिक्टको एनालिसिस गर्ने हो भने कन्फ्लिक्टमा के हुन्छ भने आन्दोलन हुन्छ, मुभमेन्ट हुन्छ, मुभमेन्ट पछाडि नेगोसिएसन हुन्छ, नेगोसिएसन पछाडि कोडिफिकेसन हुन्छ, कोडिफिकेसन पछाडि मेटेरियलाइजेसन हुन्छ। नेपालको कन्फ्लिक्टको चाहिँ यही नै हो है। हेर्दाखेरि इभन अहिलेको पनि तपाईँले जुन भन्नुभयो त रासोपाले अहिले सरकार बनाएको छ, जेनजीले जो आन्दोलन गरे त्यस पछाडि अहिले जुन भयो नि सबै नेगोसिएसनमा भएको होइन र। अरू अहिले जो चाहिँ पोलिटिकल पार्टीहरूले शासन गरिरहेका थिए जसको सङ्ख्या अहिले निर्वाचित हुँदा पनि थोर थोरै छ, तर तिनीहरूलाई माइनसै त गरेको
पोलिटिकल पार्टीहरूसँग त के नेगोसिएसन भयो र? खासै उनीहरू त विस्थापन, उनीहरू त भागाभागको अवस्थामा थिए।
किन भएन नि? त्यतिखेरको अन्तरिम होइन नि, अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीसँग चाहिँ बारम्बार नेगोसिएसन भएको हो कि होइन?
तपाईँलाई एउटा उदाहरण दिउँ।
हो हो
कथम त्यस बेला जस्तो सुशीलाले चुकिन्, तर अर्को अन्तरिम संविधान जारी गरेर अघि बढेको भए कसैले रोक्न सक्थ्यो त्यस बेला?
अन्तरिम संविधान जारी गरेर अगाडि बढेको भए पनि अन्तरिम संविधान त 64 के अरे 62 63 जनआन्दोलन पछाडि पनि भएको हो नि।
होइन, त्यस्तै गरेको भए कसैले रोक्न सक्थ्यो र?
त्यो पनि निरन्तरतै हुन्छ, त्यो पनि निरन्तरतै हुन्छ। किन निरन्तरता किन भनेको मैले भने यहाँ मानवाधिकारको कुरा छ, यहाँ चाहिँ विधिको शासनको कुरा छ, यहाँ आवधिक निर्वाचनको कुरा छ, समग्रमा लोकतन्त्रको कुरा छ। त्यसैले लोकतन्त्र मास्ने कि लोकतन्त्र राख्ने भन्ने कुरा हो नि। ओहो संविधान त फाल्न नमिल्ने रहेछ भनेर उहाँहरूले भने हो कि होइन, नेगोसिएसन हो कि होइन त्यो। त्यसो हुँदाखेरि चाहिँ हिजो अन्तरिम संविधान बनाउँदाखेरि पनि 48 सालमा 47 सालमा बनेको संविधानको निरन्तरता हो कि होइन? त्यतिखेर चाहिँ के भने 9-10 वटा फन्डामेन्टल राइट्स थियो भने 15-16 वटा पुगेको हो नि।
मतलब जतिवटा परिवर्तन भएको छ त्यसको विगतलाई टेकेरै अघि बढेको छ, अर्थात् त्यसको निरन्तरता हो
हो, टेकेरै बनेको छ त। नेपालको त एउटा मौलिक कन्फ्लिक्ट ट्रान्सफर्मेसनको प्रोसेस हो यो। हेर्नुहोस्, एक शक्तिले अर्को शक्तिलाई कहिल्यै पनि मासेको छैन। राजा अहिले राजै हो।
होइन?
हेर्नुहोस् त, मैले राजाको एडभोकेसी गरेको होइन, तर न्युजमै आउँछ त आज राजा पोखरा जानुभयो भने हुन्छ, आज नागरिकले यसरी भेट गरे भने हुन्छ।
मतलब त्यो तहको निषेधको अवस्था हामी कहाँ छ निरन्तर।
मास्या हो र? निषेधको राजनीति छँदै छैन त नेपालमा त, यो त निरन्तरताको राजनीति छ त।
मतलब यो आफ्नोपन हो, यो मौलिकपन, मतलब यो एउटा विशेष।
यो आफ्नो मौलिकपनको भनेको सबै नेगोसिएसनमा छ, सबै नेगोसिएसनमा छ। त्यसो हुँदाखेरि निरन्तरताकै अभ्यास सरकारले गर्नुपर्ने हुन्छ।
त म कार्यक्रमको अन्त्यमा बिट मार्ने भन्छ नि, यो लगभग 2/3 बहुमतको सरकार छ।
हो।
यो तमाम जो समस्याका बारेमा हामीले कुरा गर्यौँ, यसलाई समाधान दिने समय चाहिँ कति वर्ष, कति वर्षसम्ममा यसको छनक पाइने भन्छ नि, यो ठिकै बाटोमा गयो वा यो पनि मासिने बाटोमा गयो भनेर छनक चाहिँ कतिसम्म पाउन सकिएला?
अब यसमा दुईटै दृष्टिकोणहरू आउँछ। एउटा चाहिँ के छ भने म्यान्डेट पाएर सरकारले जुन काम गर्नेमा स्पिड अप गरेको छ, यसलाई चाँडोभन्दा चाँडो काम गर्नुपर्छ र के भन्दा जनताको अपेक्षा पुरा गर्नुपर्छ भन्ने छनक चाहिँ असाध्यै सकारात्मक। जुन प्रक्रियाको ढङ्गबाट गएको छ नि, यसले दुर्घटनामा पुर्याउँछ कि भन्ने मलाई लाग्छ। म तपाईँलाई भनौँ कि रासोपामा रहनुभएका कतिपय पदाधिकारीहरू हाम्रा साथीहरू हुनुहुन्छ। हिजो हामी सँगसँगै अभियानमा हिँडेका हौँ, मानवाधिकार, सामाजिक न्याय, हेर्नुहोस् होइन, विधिको शासन, लोकतन्त्र भएर हिँडेका साथीहरू सँगै छौँ। उहाँहरूले सजगता अपनाउनु पर्ने मैले जरुरी देख्छु। त्यो भएन भने के हुन्छ, एउटा शक्ति आउँछ, त्यो फेरि के भन्दाखेरि चाहिँ के अरे गर्न सक्दैन, के अरे जनतासँग असफल हुन्छ।
असफल हुन्छ,
असफलै मैले भन्न नचाहेर भनेको क्या, उसले सामना गर्न सक्दैन अनि ऊ कमजोर हुँदैन। सकिन चाहिँ सकिँदैन है। तपाईँ चाहे राजा भन्नुहोस्, चाहे त्यो माओवादी भन्नुहोस्, चाहे त्यो काङ्ग्रेस भन्नुहोस्, चाहे त्यो कम्युनिस्ट भन्नुहोस्, कोही पनि सकिँदैन, कोही पनि लिमिटेड हुँदैन।
मटियामेट हुँदैन, माटोमा मिल्दैन।
नेपालको पोलिटिक्स त्यस्तो हो है। मैले देखेको, मैले कन्फ्लिक्टको एनालिसिस गर्दाखेरि मैले धेरै ठाउँमा यो लेखेको छु होइन, धेरै ठाउँमा मैले के अरे अनुसन्धान पनि गरेको छु। त्यहाँ कोही पनि शक्ति नामेट हुँदैन। तर अहिले उहाँहरूलाई ठुलो अवसर छ। उहाँहरूले अहिले एकपल्ट एउटा अर्ली वार्निङ गर्ने बेला भयो कि जस्तो लाग्छ सरकारको मुभ र पार्टी होइन, नत्र फेरि भोलि
त्यो पार्टीले गर्ने कि मतलब आफ्नै पार्टीले गर्ने कि अपोजिसनले वा सिभिल सोसाइटीले?
आफ्नै पार्टीले पहिला चाहिँ आफ्नै पार्टीले वाचडगको भूमिका निर्वाह गर्न सक्नुपर्छ। त्यहाँ मैले भनिहालेँ नि, पार्टीमा जानुभएको साथीहरू एकदमै राम्रो हुनुहुन्छ उहाँहरू, मैले भनिहालेँ होइन, एकदमै राम्रो छ।
के असन्तुष्टि पनि जाहेर गर्छन् साथीभाइ?
त्यस्तो मैले पाएको छुइनँ, राम्रै गर्दैछौँ भन्नुहुन्छ, कहिलेकाहीँ कुरा हुन्छ, एकदम राम्रो लागेको छ, ठिक छ होइन, तर के भने दुर्घटनामा पर्न हुँदैन।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you so much.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पद्मप्रसाद खतिवडा। उहाँ जनसङ्ख्या विषयका त्रिभुवन विश्वविद्यालयका प्राध्यापक हुनुहुन्छ। उहाँले द्वन्द्वले सिर्जना गरेको विस्थापन यही विषयमा PhD गर्नुभएको छ। समसामयिक विषय केन्द्रित गरेको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।